सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी एकिक नियमको तेस्रो दिनमा छौँ र आज चाहिँ हामी समय र कार्यका हिसाबहरू गर्नेछौँ, जुन चाहिँ एकिक नियमभित्रको हिसाबहरू रहेको छ। र यदि हामीले चाहिँ योभन्दा अघिल्लो सेसनहरूमा एकिक नियम क्षेत्रभित्रको हामीले के के हिसाबहरू गर्यौँ भन्दाखेरि राशनसँग सम्बन्धित गर्यौँ, तीनवटा राशिहरू भएका हिसाबहरू गर्यौँ र त्योभन्दा पनि अघिल्लो सेसनमा हामीले विचरणसँग सम्बन्धित हिसाबहरू गरिसकेका छौँ। सो आज चाहिँ हामी समय र कार्यका हिसाबहरू सुरु गर्न गइरहेका छौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि हामीले चाहिँ अहिले लोकसेवा तथा कम्पिटेटिभ इक्जामका फ्री क्लासहरू लिन गइरहेका छौँ र अहिले चाहिँ खरिदारलाई टार्गेट गरेर म्याथको सेसनहरू सुरु भइसकेको छ र म्याथको सेसन यो खरिदारको लागि मात्र नभएर तपाईँहरू कुनै पनि प्रकारको कम्पिटेटिभ इक्जामहरूको तयारी गर्दै हुनुहुन्छ या त प्राविधिक क्षेत्रको तयारी गर्दै हुनुहुन्छ या भनौँ बैङ्किङको तयारी गर्दै हुनुहुन्छ या भनौँ तपाईँहरू इन्जिनियरिङको तयारीहरू गर्दै हुनुहुन्छ या भनौँ तपाईँहरू नायक सुब्बा अथवा अधिकृतको तयारी गर्दै हुनुहुन्छ र तपाईँहरूको सेसनमा त आइक्यू सेसन छ, आइक्यूभित्र म्याथ छ जसबाट तपाईँहरूलाई 8 पूर्णाङ्कको क्वेसनहरू आउँछ। सो तपाईँहरूको लागि पनि इम्पोर्टेन्ट हुने भयो। सो यो सेसन चाहिँ तपाईँहरू सबैको लागि इम्पोर्टेन्ट हुन्छ। सो हामीले चाहिँ म्याथभित्र के के गरेका छौँ, म्याथभित्र गऱ्यौँ म्याथको ओरिएन्टेसन क्लास गऱ्यौँ अनि गणितका आधारभूत सिपहरू जो चाहिँ दुईवटा सेसन लगाएर गऱ्यौँ अनि हामीले क्षेत्रमितिका सूत्र तथा क्षेत्रमितिका हिसाबहरू सक्यौँ र घरियासी अङ्कगणितका हिसाबहरू सक्यौँ। साथै हामीले अहिले चाहिँ एकिक नियमहरू सुरु गरिसकेका छौँ र एकिक नियमको हामी समय र कार्य भन्ने सेसन चाहिँ आज सुरु गर्न गइरहेका छौँ। सो अब ढिलो नगरी जाउँ आजको सेसनतर्फ। सबैभन्दा पहिले म तपाईँहरूलाई यहाँ केही एक दुईवटा कुरा इम्पोर्टेन्ट छन् हैन, यो सेसनको लागि एकदम धेरै इम्पोर्टेन्ट केही कुराहरू छन्, त्यो कुरा म तपाईँहरूलाई बताउँछु है। सबैभन्दा पहिले कहाँ जुम हुन्छ कि फेरि ब्लर हुन्छ यो? ओके, सो यो ब्लर भइरहेछ कि मेरो खै के हो यो नयाँ अपडेटले, फोनको नयाँ अपडेटले तनाव बनाइरहेछ। ओके, सो अब जाउँ हामी समय र कार्यका हिसाबहरूमा, जसमा चाहिँ तपाईँहरूले केही तरिकाहरू चाहिँ सिक्नुपर्छ। केही तरिकाहरू तपाईँहरूले सिक्नै पर्छ होइन, एकदम धेरै इम्पोर्टेन्ट तरिकाहरू छन्, त्यो तरिकाहरू चाहिँ तपाईँहरूले सिक्नुपर्छ र ती तरिकाहरू चाहिँ म तपाईँहरूलाई पहिले एकमुष्ट भनिदिन्छु। मेरो लाइन गयो साथीहरू, एकैछिन रोक्नुहोस् त, म यहाँ मेरो अर्को ब्याकअप लाइट चाहिँ बालिहाल्छु। ब्याकअप लाइट बाल्छु साथीहरू, तर यहाँ राम्रोसँग तपाईँहरूलाई बुझिँदैन है। सो ब्याकअप लाइट बालौँ त। ओके, सो मैले तपाईँलाई ब्याकअप लाइट बालिदिइसकेँ साथीहरू होइन, यो लाइट धेरै टाढो छैन, त्यो तपाईँहरूले पनि देख्नुभएको होला। त्यही भएर म तपाईँहरूलाई चाहिँ यो जुन इम्पोर्टेन्ट कुराहरू छ त्यो चाहिँ म तपाईँहरूलाई कहाँदेखि भन्छु भन्दाखेरि एकैछिन है साथीहरू, एकैछिन म यता बसेरै मजासँग तपाईँहरूलाई बुझाउँछु। ओके, सो म तपाईँहरूलाई लग्छु ल्यापटपको स्क्रिनमा लग्छु सबैभन्दा पहिले त, र यहाँ चाहिँ मैले तपाईँलाई केही तरिकाहरू लेखिदिएको छु, तपाईँहरू यो तरिकाहरू हेर्नुहोस् त। तरिकाहरू मैले यहाँ के के लेखिदिएको छु तपाईँहरू एकचोटि यो तरिका सर हेर्नुहोस्। तरिकाहरू मैले यहाँ भनेको छु, सबैभन्दा पहिले त काम भनेको छु, कामसँग सम्बन्धित अनि एउटा दिनसँग सम्बन्धित हुन्छ। जहिले पनि हामी हिसाबहरू गर्छौँ भने कामलाई चाहिँ हामी एक दिन मान्नुपर्छ, एक काम मान्नुपर्छ होइन। काम यदि जति पनि छ हामी त्यसलाई चाहिँ एक काम मान्छौँ, सबैभन्दा पहिले हामी एक काम मान्छौँ। र यदि एन दिनमा, एन भनेको कुनै सङ्ख्या हुन्छ, या त एक दिनमा हुन्छ, या त दुई दिनमा, या त 10 दिनमा, या त 100 दिनमा, या त 50 दिनमा, या त 80 दिनमा, एन भनेको दिन हो। एन दिनमा एक काम सकिन्छ भने एक दिनमा जहिले पनि 1 बाई 1 बाई एन या त 1 बाई एन काम सकिन्छ। एउटा तरिका यो भयो। एउटा पुरा काम जहिले पनि एक काम हुन्छ, पुरा काम भनेपछि एक काम हुन्छ र एन दिनमा एक काम सकिन्छ भने एक दिनमा 1 बाई एन काम सकिन्छ भनेर चाहिँ यहाँ भनिसक्यो, एउटा भइसक्यो। अनि अर्को हुन्छ भने एन दिनमा, एन भनेको यो सानो एन भयो। यदि मानौ सपोज हामीलाई, तपाईँलाई म एउटा उदाहरण दिन्छु, एन भनेको ल 30 दिनमा छ, 30 दिनमा एक काम सकिन्छ भने तपाईँहरूलाई 20 दिनमा कति काम सकिन्छ भनेर क्वेसन सोध्छ। यस्तो अवस्थामा 20 दिन भनेको जुन पछिको एन हुन्छ जसलाई हामीले सानो एन मानेका छौँ र एन दिनमा 1 बाई एन भने एक दिनमा लाग्ने काम इन्टु भनेपछि हामीले जुन एक दिनमा सकिने कामसँग बाँकी दिनहरू गुणान गरियो भने हामीलाई जुन बाँकी दिनहरू छ त्यो दिनमा गर्न सकिने कामहरू चाहिँ यहाँ हामी भेटाउन सक्छौँ। र अर्को मैले तपाईँलाई अघिल्लो सेसनमा भनेको थिएँ, भाग कति भागको कति भाग भनेर सोध्यो भने भन्न भने हुन्छ। कामको केही भाग वा खण्ड भनेर मैले यहाँ भनेको छु। यहाँ के हुन्छ त, 3 भागको 2 भाग भनेको छ भने जहिले पनि त्यो 2 बाई 3 हुन्छ, अगाडिको तल हुन्छ पछाडिको माथि हुन्छ। भनेपछि बाँकी काम भनेपछि बाँकी काम कसरी निकाल्ने, एकबाट घटाउने, एकबाट 2 बाई 3 घटाउने, यस्तो गर्दा चाहिँ 1 बाई 3 चाहिँ हाम्रो बाँकी रहन्छ।
एउटा यो भयो। जस्तो कि अनि अर्को उदाहरण के भयो भने 5 भागको 3 भाग भनेको छ भने 3/5 भयो र बाँकी काम चाहिँ हाम्रो 1 माइनस 3/5 गर्दाखेरि हाम्रो चाहिँ बाँकी काम सकिन्छ भनेको छ। अनि एक्सेट्रा भनेको छ। यस्तै यस्तै तरिकाका तपाईँहरूका हुन्छन्। अनि दिनसँग सम्बन्धित हुन्छ, एक काम एन दिनमा सकिन्छ भनेर हामी सोच्छौँ हैन। हामीले अघि के एन दिनमा एक काम सकिन्छ भनेको थियौँ, तर अब हामी एक काम एन दिनमा सकिन्छ भने 1/2 काम, जस्तो कि 1/2 काम कति दिनमा सकिन्छ भन्दाखेरि एन बाई 2 हुन्छ। मतलब हामीले केही दिन निकाल्नु छ भने भागमा जान्छ, काम निकाल्नु छ भने गुणानमा जान्छ। यति तपाईँहरूले बुझ्नु पर्यो। भनेपछि यदि 2 काम छ भने फेरि गुणानमा जाने एन इन्टु 2 भयो र 3/8 छ भने 3/8ले गुणान गरिदिनु पर्यो। यदि दिन निकाल्नु छ भने गुणान गर्नुपर्छ र काम निकाल्नु छ भने तपाईँहरूले जहिले पनि भाग गर्नुपर्छ। तपाईँहरूले यो चाहिँ तपाईँहरूको माइन्डसेटमा हुनु पर्यो हैन। यो भयो तपाईँहरूको तरिका, जसलाई चाहिँ तपाईँहरू कपी गर्नुहोस् र कपी गरेर चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ। यो भयो आजको हाम्रो तरिका। यो तरिका भयो भने तपाईँहरूलाई चाहिँ म केही अरू ऊ पनि सिकाइदिन्छु। अब जाउँ हामी हिसाब गर्नतर्फ। अब हामी हिसाब गर्नतर्फ जान्छौँ र हिसाब गर्नतर्फ हामीहरू जान्छौँ भने सबैभन्दा पहिले म तपाईँहरूलाई सबैभन्दा पहिले आज समय र कार्यको एउटा हिसाबहरू तपाईँहरूलाई पहिले देखाउँछु म। यहाँ क्वेसन्समा हेर्नुहोस् त, क्वेसन्समा के भनेको छ? क्वेसन्समा भनेको छ ए र बीले कुनै काम क्रमशः 30 र 20 दिनमा सक्छन् भने दुवै मिली सो काम कति दिनमा सक्छन् भनेर चाहिँ भनेको छ हैन। म तपाईँहरूलाई बोर्डमा चाहिँ मोटामोटी हिसाबहरू तरिका सिकाउँछु र बाँकी चाहिँ तपाईँहरूलाई चाहिँ म हिसाब कस्तो तरिकाले लेख्ने हैन, भाषा कसरी लेख्ने, तपाईँहरूले चाहिँ डाइरेक्ट हिसाब गरेर मिल्दैन, भाषा लेख्नुपर्छ। भाषा लेख्नुपर्छ भने तपाईँलाई भाषा कस्तो तरिकाले लेख्ने के गर्ने भनेर चाहिँ म तपाईँहरूलाई ल्यापटपमा स्क्रिन सेयर गरेर मैले बनाएको नोटमा तपाईँहरूलाई देखाउँछु। तर बोर्डमा चाहिँ म तपाईँहरूलाई सिम्पली के देखाउँछु भन्दाखेरि तपाईँहरूलाई हिसाब कस्तो तरिकाले ट्याकल गर्नुहुन्छ त्यो चाहिँ म तपाईँहरूलाई बोर्डमा कसरी गर्ने त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। ओके, सो जाउँ अब हामी बोर्डतर्फ। बोर्डतर्फ जाउँ। बोर्डतर्फ जानुभन्दा पहिले म तपाईँहरूलाई अब हिसाबहरू देखाउँछु। बोर्डमा गइसक्यो तपाईँलाई हिसाबहरू देखाउँछु र सबैभन्दा पहिले म आइक्यू तरिका, आइक्यू ट्रिक दिन्छु। आइक्यू ट्रिक्सहरूमा तरिका आइक्यू के भन्छ, आइक्यू ट्रिक्स दिन्छु। आइक्यू ट्रिक्समा के हुन्छ? आइक्यू ट्रिक्समा यदि दुईजना छन् भने है, दुईजना छन् भने आइक्यू ट्रिक्स के हुन्छ त? एक काम सक्ने दिन कति हुन्छ? एक काम सक्ने दिन बराबर A into B, A into divided by A plus B। तपाईँहरूले यो सूत्रमा राखेर गर्नुभयो भने तपाईँहरूको हिसाब मिल्छ। अब क्वेसनमा के भनेको थियो? एले कति दिनमा भनेको थियो? एले भनेको थियो 30 दिनमा, बीले 20 दिनमा। भनेपछि 30 इन्टु 20 इन्टु 20 डिभाइडेड बाई 30 प्लस 30 प्लस 20। ल तपाईँहरूलाई म यहाँनिर हिसाब तरिका पनि देखाइदिएँ, आइक्यू र दुइटै गरिदिन्छु। 3 दुना 6, 600 डिभाइडेड बाई 30 20 50, यो र यो कट्यो, 12 पन्चे 60। भनेपछि हाम्रो एन्सर 12 आउँछ हैन। हाम्रो 12 दिनमा यो काम सक्छन् भनेर हाम्रो भनेको छ। अब हामी जाउँ, यो भयो आइक्यू ट्रिक्स तपाईँहरूलाई। अब जाउँ हामी हिसाब गर्न, लामो तरिकाबाट हिसाब गर्न जान्छौँ है। अब तपाईँहरूले चाहिँ यहाँ म तपाईँलाई भाषा लेख्दैन है, के को लागि है, के को लागि कुनै काम, एले एक काम चाहिँ कति दिनमा गर्छ? 30 दिनमा गर्छ। 30 दिनमा गर्छ भने एले एक काम 30 दिनमा गर्छ भने एक दिनमा 1/30 काम गर्छ। ए भयो। अब बीले के भनेको छ? बीले भनेको छ एक काम कति दिनमा भनेको छ? 20 दिनमा भनेको छ। भनेपछि एक दिनमा 1/20 काम सक्छ भनेर भनेको छ। अब ए प्लस बीले एक दिनमा भयो, ए प्लस बीले एक दिनमा 1/30 प्लस 1/20, किनभने एले एक दिनमा गर्ने काम र बीले एक दिनमा गर्ने काम जोड्ने हो भने ए र बीले एक दिनमा गर्ने काम हुन्छ। ए र बीले एक दिनमा कति हुन्छ? 3 दुना 6 60 हुन्छ। 30 र 20 को 3 दुना 6 मस 60 हुन्छ, हाम्रो 60 हुन्छ। भनेपछि 30 भनेपछि 30 दुना 60, 2 प्लस 20 त्यहाँ 60, 2 प्लस 3 भयो, या त 3 2 5/60 भयो। 5/60 हाम्रो एक दिनमा गर्छन् भने ए र बीले एक दिनमा 5/60 काम गर्छन् भने ए प्लस बीले एक दिनमा 5/60 काम गर्छन् भने एक काम मैले के भनेको थिएँ, यसलाई उल्ट्याउनु पर्यो। भनेपछि यसलाई एक काम चाहिँ 60/5 इन्टु हाम्रो चाहिँ 12, हाम्रो यहाँ पनि 12 दिन आएको थियो।
यहाँ पनि 12 दिन आयो। मतलब हामी आइक्यू तरिकाबाट पनि गर्न सक्छौँ, तर हामीले चाहिँ लामो तरिकाले हिसाबहरू ट्याकल गर्नुपर्छ। सो मैले चाहिँ तपाईँहरूलाई मोटामोटी आइडिया चाहिँ लेखिदिएँ। अनि अब मैले यहाँ चाहिँ के गरेँ, सबैभन्दा पहिले यहाँ क्वेसनमा यो दिएको छ, क्वेसनमा दियो, यो क्वेसनमा दियो, यो चाहिँ मैले निकालेँ, एक दिनमा निकालेँ। अब यहाँ पनि क्वेसनमा यो दिएको छ, मैले चाहिँ एक दिनमा निकालेँ। अनि यो एक दुइटै मिलेर एक दिनमा निकालेँ। यो मैले कसरी गरेँ भनेर सोध्नु होला। मैले बिच गणितको आधारभूत सिपहरू भन्ने हिसाबमा भागसँग सम्बन्धित मैले गरिदिएको छु, पार्ट 2 मा छ, यो गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामीले यहाँनिर यसलाई चाहिँ उल्ट्याउँदाखेरि यति दिनमा छ भने यसलाई उल्ट्याउँदाखेरि चाहिँ हाम्रो यो हिसाबहरू आउन जान्छ। यस्तो तरिकाले चाहिँ हामीले हिसाबहरू ट्याकल गर्छौँ। सो अब कस्तो तरिकाले गर्ने त, म तपाईँलाई ल्यापटपमा स्क्रिन सेयर गरेर देखाउँछु। तपाईँहरू चाहिँ यस्तो तरिकाले चाहिँ यो हिसाबलाई ट्याकल तपाईँहरू आरामसँग गर्न सक्नुहुन्छ। ओके, सो तपाईँहरू त्यो क्वेसन कपी गर्दै गर्नुहोस् र केही तपाईँहरूले नबुझ्ने कुराहरू छ या त तपाईँहरूले मैले दिएका हिसाबहरू गर्नुभएको छ गर्नुहुन्छ या त तपाईँहरूले मैले दिएका हिसाबहरू सार्नुहुन्छ भने चाहिँ तपाईँहरू के गर्नुहोस् भन्दाखेरि मेरो युट्युबको कम्युनिटी पोस्टमा छ, त्यहाँ कम्युनिटी पोस्टमा गएर पोस्ट गरिदिनुहोस्, मोबाइलबाट फोटो खिच्नुहोस्, त्यहाँ पोस्ट गरिदिनुहोस्, म एप्रुभ गरिदिन्छु तपाईँहरूको। र तपाईँहरूले पनि आफ्नो कुराहरूलाई साथीसँग सेयरहरू गर्न सक्नुहुन्छ, आफूले गरेको नोटदेखि लिएर हरेक कुराहरू चाहिँ तपाईँहरू आफ्नो साथीमा सेयर गर्न सक्नुहुन्छ। ओके, सो यो एउटा क्वेसन भयो। अर्को क्वेसन के छ त ल? अर्को क्वेसन तपाईँहरूलाई छ, अर्को क्वेसनमा के छ, अर्को क्वेसन हेरौँ त। अर्को क्वेसनमा छ डी र एसले कुनै काम चाहिँ क्रमशः 42 र 28 दिनमा सक्छन् भने दुवै मिली सो काम 14 दिनमा कति भाग सक्छन् भनेको छ। यो पनि सेम त्यही छ, एकदम सिम्पल यो पनि हैन, यो पनि एकदम सिम्पल छ तपाईँहरूलाई। ओके, यो पनि तपाईँहरूलाई चाहिँ एकदम सिम्पल छ, यो हिसाब पनि म तपाईँहरूलाई गरिदिन्छु। यहाँ चाहिँ हामीले दिन निकाल्नु पर्नेछ। सो अब तपाईँहरूलाई चाहिँ म सबैभन्दा पहिले बोर्डतर्फ लाग्छु र म तपाईँहरूलाई चाहिँ यहाँ सबैभन्दा पहिले एउटा आइक्यू ट्रिक्स पनि दिन्छु। एक दिनको काम निकाल्नु पर्यो भने एक दिनको काम निकाल्दा के गर्ने, एक दिनको काम निकाल्दा ए प्लस बाई ए गर्ने हो भने चाहिँ तपाईँहरूले एक दिनमा कति काम गरिन्छ त्यो आउँछ हैन। सो यो चाहिँ तपाईँहरूको आइक्यू ट्रिक्स भयो। एक दिनको काममा यो गर्ने, अनि एक काम निकाल्नु छ भने के अरे एक काम कति दिनमा सकिन्छ भनेर निकाल्नु छ भने A into B divided by A plus B, जो चाहिँ मैले अगाडिको हिसाबमा पनि भनिदिइसकेँ। यी दुईवटा चाहिँ आइक्यू ट्रिक्सहरू हुन् तपाईँहरूको लागि। यो चाहिँ तपाईँहरूलाई आइक्यू ट्रिक्स भयो हिसाबमा, किनभने तपाईँहरू यदि नासो खरिद के अरे अधिकृत नासोको विद्यार्थीहरू हुनुहुन्छ र तपाईँहरूको हिसाबमा तपाईँहरूको सिलेबसमा त 8 मार्क्सको छ, सो त्यही भएर चाहिँ मैले तपाईँहरूलाई यो हिसाब गरिदिएको छु। सो अब चाहिँ जाउँ हामी अर्को हिसाबमा। त्यो हिसाब चाहिँ तपाईँले कपी गर्नुभयो होला भन्ने मैले अपेक्षा चाहिँ गरेको छु। तपाईँहरू चाहिँ यो हिसाब कपी गर्नुहोस् है, म तपाईँहरूलाई यो हिसाब अहिले गराउँदैछु। यो हिसाब तपाईँहरू कपी गर्नुहोस्। सो ओके, यो हिसाबमा के भनेको छ, दिपेशले कुनै काम 42 दिनमा सक्छ, सन्देशले सो काम 28 दिनमा सक्छ, दुवै मिली 14 दिनमा सो काम कति भाग सक्छन् भनेर यो क्वेसनमा दिएको छ। र मैले चाहिँ तपाईँलाई सिधै क्वेसनमा के लेखिदिएको छु भने दिपेशको डी लेखेको छु, सन्देशको एस लेखेको छु। डी र एस भनेर चाहिँ मैले तपाईँलाई लेखिदिएको छु, सिधा लेखिदिएको छु है फेरि, त्यही भएर तपाईँहरू नझुक्किने होला। मैले चाहिँ यहाँ क्वेसनमा एउटा भनिरहेको छ, उ गरिरहेको छ भनेर छ, मैले दिपेशलाई चाहिँ डी लेखेको छु र हिसाब पनि म त्यही तरिकाले गरिदिन्छु। अब चाहिँ हामी दिपेश के अरे दिपेश डीको लागि गरौँ। डीको लागि के भनेको छ, एक काम 42 दिनमा सक्छ भनेको छ र एक दिनमा 1/42 काम सकिन्छ यो दिपेशको लागि। अनि अर्को के भनेको छ, सन्देशको लागि। सन्देशको लागि के छ, सन्देश एसको लागि के भनेको छ, एक काम 28 दिनमा सकिन्छ, एक काम 28 दिनमा सकिन्छ र एक दिनमा 1/28 काम सकिन्छ। यो भयो अर्को यसको लागि। अब दुवै मिली कति गर्छन् त, एस प्लस ए एक दिनमा कति गर्छन्, एक दिनमा यिनीहरूले गर्छन् 1/42 प्लस 1/28। यो भयो। यो चाहिँ तपाईँहरूको लागि भयो होइन, यति गर्छन् भनेको छ। अब यिनीहरूको हामीले लस निकाल्नु पर्यो। लस कसरी निकाल्छौँ? लस निकाल्ने तरिका मैले तपाईँहरूलाई पहिले भनिदिएको छु उता होइन, म तपाईँलाई सानोमा हल्का लस निकालिदिएको छु। 42 र 28 लेख्छौँ हामी, 42 र 28 लेख्छौँ होइन, 42 र 28 गर्छौँ, 2ले कति हुन्छ 21 दुना 42 हुन्छ, अनि 14 दुना 28 हुन्छ, 14 दुना 28 हुन्छ, अनि कतिले खान्छ 7ले खान्छ, 7 3 21, 7 दुना 14। भनेपछि अब तपाईँहरूले यिनलाई मल्टिप्लाई गर्नुहोस्, 7 3 21, 7 3 21 दुना 42 दुना 84 हुन्छ। भनेपछि 84 हाम्रो लस आउँछ, बराबर 84 हाम्रो लस आयो। 84 लस आयो भने हामी लसलाई तल लेख्छौँ 84, भनेपछि 42 दुना 84 प्लस 28 3 84 हुन्छ होइन। भनेपछि 5/84 चाहिँ हाम्रो यो 5/84 चाहिँ हाम्रो यो के अरे एस प्लस डीले एक दिनमा 5/84 काम गर्छन् भने दुवै मिली 14 दिनमा कति काम गर्छन् भनेको छ। एक दिनमा यो गर्छन् भने, एक दिनमा 5/84 काम गर्छन् भने एस प्लस डीले 14 दिनमा 5/84 84 14 काम गर्छन्। अब तपाईँहरूले यसलाई क्यालकुलेसन गर्नुभयो भने कति हुन्छ, कति त्यहाँ हुन्छ 7 दुना 14 चाहिँ 28 14 दुना 5 भयो, 3 भयो भनेपछि तपाईँहरूको कति आउँछ ए 12 2 भनेपछि 7 दुना 14 12 7 84 हुन्छ। 7 दुना 14 12 7 84 भयो, 7 पञ्चे 35 डिभाइडेड बाई 12 भनेपछि सरी यो यस्तो 5 दुना 10, 5 दुना 10, 5 दुना 10 बाई 12 हुन्छ, 10 बाई 12 काम सक्छन्। यसको मतलब 5 बाई 6 काम, 5 बाई 6, 5 दुना 10, 6 दुना 12 काम सक्छन्, जो चाहिँ हाम्रो यो। ओके, तपाईँहरूले चाहिँ यस्तो तरिकाले माइन्डसेटहरू तयार गरेर हिसाबहरू तयार गर्न सक्नुहुन्छ। सो यहाँ मैले के गरेँ, एउटा डीको लागि यो क्वेसनमा दिएको छ, यो मैले गरेँ, यो क्वेसनमा दिएको छ, यो मैले निकालेँ होइन। अब त्यो पछाडि यो मैले निकालेँ, एक दिनमा दुइटै मिलेर एक दिनमा निकालेँ, दुइटै मिलेर एक दिनमा यति काम गर्छन् भने 14 दिनमा त इन्टु 14 काम गर्ने भए र सो 5/84 डिभाइड बाई 14 गर्दाखेरि चाहिँ 5/6 एन्सर आउँछ। सो यो चाहिँ हाम्रो हिसाब भयो। ओके, तपाईँहरू यो हिसाबलाई कपी गर्नुहोस् है साथीहरू, तपाईँहरू यो हिसाबलाई कपी गर्दै गर्नुहोस्, म तबसम्म बोर्ड सफा गरिहाल्छु। र प्रत्येक हिसाबमा चाहिँ तपाईँहरू तल कन्क्लुजन चाहिँ लेख्न नछुटाउनु होला साथीहरू, कन्क्लुजन लेख्नु भएन भने तपाईँहरूको नम्बर काटिन्छ। यसमा चाहिँ के लेख्नुभयो, 5/6 काम। त्यसै कारणले गर्दा सन्देश र दिपेशले उक्त काम कति दिनमा सक्ने भए, 14 दिनमा 6 भागको 5 भाग काम सक्ने भए भनेर चाहिँ हामीले यस्तो तरिकाले हिसाबहरू लेख्नुपर्छ, कन्क्लुजनहरू लेख्नुपर्छ। सो त्यो कन्क्लुजन चाहिँ तपाईँहरूले लेख्न नछुटाउनु होला। ओके, सो तपाईँहरूले चाहिँ त्यस्तो तरिकाले चाहिँ माइन्डसेट चाहिँ आफ्नो तयार अघि नै तयार गर्नुपर्छ है साथीहरू। तपाईँहरूले चाहिँ हिसाब एकचोटि स्टार्ट गर्नुभयो भने तपाईँहरूलाई फर्केर जान चाहिँ टाइम हुँदैन। तपाईँले त त्यो भिडियो रोकेर क्वेसन सार्नुभयो होला भन्ने आश छ होइन, त्यही भएर अब चाहिँ म तपाईँलाई फेरि अर्को हिसाब छ, यसलाई चाहिँ म तपाईँलाई हिसाब गरेन, यसलाई चाहिँ मैले तपाईँलाई सिम्पली बुझाइदिन्छु यो हिसाब, किनभने यो र यो अघिको हिसाब चाहिँ एकै छ, त्यही भएर म तपाईँलाई यो हिसाब सिम्पली बुझाइदिन्छु है। ओके, सो हिसाब चाहिँ यस प्रकार रहेको छ। हिसाब के छ, एम र आरले कुनै काम क्रमशः 132 र 88 दिनमा सक्छन् भने दुवै मिली सो कामको 5/8 भाग कति दिनमा सक्छन् भनेर भनेको छ। यसमा पनि हामीले के गर्नु पर्यो, सिम्पली पहिला एमले एक दिनमा कति काम निकाल्छ, आरले एक दिनमा कति काम गर्छ, दुवै मिली एक दिनमा कति काम गर्छन् भनेपछि दुवै मिली एक दिनमा कति काम गर्छन्, अनि दुवै मिली एक कामलाई कति दिनमा सक्छन् भने अनि 5/8 काम कति दिनमा सक्छन् भनेर चाहिँ तपाईँले यो हिसाब निकाल्नुपर्छ। सो यो चाहिँ तपाईँहरूको हिसाब भयो। अब म तपाईँलाई यहाँ सिम्पली यो हिसाब गरेर बुझाउँछु। यो हिसाबमा सिम्पली एमले एउटा काम यति गर्छ र आरले एउटा काम 28 दिनमा सक्छ भनेको छ। सबैभन्दा पहिले त एमले एक दिनमा एक काम 132 दिनमा गर्छ भनेर चाहिँ यहाँ हामीलाई भनेको छ। अनि एमले एक दिनमा एक कामलाई 132 दिन लाउँछ भने एक दिनमा 1/132 काम सक्छ र आरले एक कामलाई 88 दिनमा लाग्छ भने आरले एक दिनमा 88 काम सक्छ भनेको छ। अनि के अरे 1/88 एक दिनमा सक्छ। दुवै मिली कति हुन्छ त, दुवै मिली 5/264 हुन्छ। यो कसरी निकालेँ मैले तपाईँलाई एउटा ओरिएन्टेसन क्लासमा या त त्यो गणितको आधारमा सिपहरू भन्ने क्लासमा यो भिन्नाको जोड घटाउ सिकाएको छु। सो तपाईँहरू त्यो भिडियो हेर्न सक्नुहुन्छ।
र एम मैले भनिदिएँ। र एम र आरले एक दिनमा 5/266 काम गर्छन् भने एम र आरले 100 दिनमा 5/8 काम गर्न सक्छन् भनेको छ। एक दिनमा त यति काम गरे भने 100 दिनमा 5/8 काम गर्छन् भनेको छ। यहाँ एम र आरले एक कामलाई चाहिँ 264 डिभाइडेड बाई 5 काम दिन लाग्छ भनेको छ भने एम र आरले 5/8 काम चाहिँ 264 डिभाइडेड बाई 5 इन्टु 5/8 दिनमा गर्दाखेरि 33 दिनमा चाहिँ सक्ने रहेछन् भनेर चाहिँ यहाँ हिसाब गरेको छ। सो मैले तपाईँलाई अघि पनि भनेको थिएँ, यदि हामीले चाहिँ दिन निकाल्नु छ भने गुणन गर्छौँ, तर के अरे दिन निकाल्नु छ भने गुणन गर्छौँ, काम निकाल्नु छ भने भाग गर्छौँ भनेर मैले तपाईँलाई अघिदेखिकै सेसनमा भनिसकेको थिएँ। सो तपाईँहरूले चाहिँ यो तरिकाले यो हिसाब गर्नुभयो भने तपाईँहरूको मजासँग मिलि नै हाल्छ। सो यसमा चाहिँ तपाईँहरूलाई कन्फ्युज हुनुपर्ने आवश्यक छैन, मैले तपाईँलाई क्लियरसँग यो हिसाब गरिदिएको छु। सो तपाईँहरू चाहिँ यो हिसाबलाई कपी गर्दै गर्नुहोस्, यो हिसाबलाई भिडियो रोकेर कपी गर्नुहोस् है। ओके, सो भिडियो रोकेर कपी गर्नुहोस् भने मैले तपाईँलाई गरिसक्नु भएको होला। म नेक्स्ट क्वेसनमा तपाईँहरूलाई लगिहालेँ है। अब यहाँ अलिकति थोरै तपाईँलाई घुमाएको छ, नेक्स्ट क्वेसनमा थोरै तपाईँलाई घुमाइदिएको छ, तर क्वेसन सेम छ। क्वेसनमा के भनेको छ, जे र एमले कुनै काम 20 दिनमा सक्छन्, यदि एम एक्लैले सो काम 45 दिनमा सक्छ भने जे एक्लैले सो काम कति दिनमा सक्छ भनेको छ। यो पनि तपाईँलाई उही हिसाब हो, तर थोरै घुमाइदिएको छ। यसलाई म तपाईँलाई भिडियो रोकेर क्वेसनहरू सार्नुहोस् है, भिडियो रोकेर क्वेसन सार्नुहोस्। म नेक्स्ट भिडियो अब यसको सल्युसन गर्नतर्फ जान्छु। तपाईँलाई एकदम सिम्पल छ है यो क्वेसन भने। अब यहाँ हामीलाई सिम्पली भनेको छ, जे र एमले भनेको छ, सिधै जे र एमले 20 दिनमा सक्छन् भनेको छ। जे प्लस एम बराबर 20 दिनमा सक्छ भनेको छ भने 30 दिनमा एक काम सक्छ, एक काम 20 दिनमा भने जे प्लस एमले एक 1/20 काम सक्छ भनेको छ। अनि अर्को के भनेको छ, एम एक्लैले पनि भनेको छ, एमले एक काम कति भनेको छ, एमले एक काम कति भनेको छ, एमले एक काम भनेको छ, एकैछिन एकछिन है, मेरो यहाँ एकैछिन ल्यापटपमा नाइट मोड अन भएछ। ओके, यहाँ ल्यापटपमा नाइट मोड अन भयो कि फेरि नाइट मोड भयो, तपाईँलाई मधुरो देखिन्छ कि, त्यही भएर। एमले एक काम कति दिनमा भनेको छ, 45 दिनमा सक्छ भनेको छ। 45 दिनमा एमले काम सक्छ भने एमले एक दिनमा कति काम छ, एमले एक दिनमा 1/45 काम सक्छ होइन। यो भइहाल्यो हाम्रो। अब हामीलाई एमको पनि दियो, जेको पनि दियो भनेपछि अब हामी के गर्न सक्छौँ त? अब सिम्पली हामीलाई भनेको छ, हामीलाई के भनेको छ, जे एक्लैले सोधेको छ, जे एक्लैले भनेर हामीलाई क्वेसनमा सोधेको छ। यदि यसो हो भने हामी के गर्छौँ, यसमा चाहिँ यो भ्यालु राखेर हामी गर्छौँ। जे प्लस एमले एक दिनमा कति छ, एक, जे प्लस एमले 1/20 दिनमा चाहिँ एक काम सक्छ भने जे एक्लैले कति, के अरे एमले कति भनेको छ, जे प्लस एमले कति भनेको छ, 1/45 बराबर 1/20 हाम्रो यो यस्तो भयो। अब तपाईँहरू के गर्न सक्नुहुन्छ सिम्पली, अब यसलाई तपाईँहरू उता लगेर घटाउन सक्नुहुन्छ। के बराबर 1/20 1/45 गर्न सक्नुहुन्छ। अब तपाईँहरू भिन्नाको जोड घटाउ गर्नुहोस् होइन। 20 र 45को लस कति हुन्छ, 180 हुन्छ होला। 180 हुन्छ लस, 180 लस हुन्छ भने तपाईँहरू के गर्न सक्नुहुन्छ, कति हुन्छ, 20 9 9 2 18, 20 9 180 हुन्छ, प्लस 45 कति हुन्छ, 45 चौको 80 हुन्छ होला सायद होइन, 45 चौको 80 हुन्छ होला। 45 चौको 80 हुन्छ भने तपाईँ कति भयो, 9मा 4 घटाउँदा कति हुन्छ, 9मा 4 घटाउँदा हुन्छ 3, के अरे 4, 4 4 8 5, 5 4 9 हुन्छ, 5/180 भयो, 5/180 भयो होइन। 5/180 भयो भने 5/180 भनेको 1/36 हो, 5 एकानी 5, 36 पन्जा 180 हुन्छ, 36 पन्जा 180 जे एक्लैले एक काम 1/36मा गर्छ भने कति के हुन्छ, के भयो अरे यो चाहिँ हाम्रो कति हो, एक दिनमा 1/36 काम गर्छ भने एक काम 36 दिनमा सक्छ। तपाईँहरूले चाहिँ यस्तो आफ्नो माइन्डसेट तयार गरेर हिसाबहरू गर्न सक्नुहुन्छ। यो पनि सिम्पल छ। सो सिम्पल छ। तपाईँहरू यदि केही बुझ्नु भएन भने चाहिँ मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, या भनौँ कम्युनिटी पोस्टमा तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँलाई कम्युनिटी पोस्ट मैले बनाइदिएको छु, सायद अरू कसैले पनि बनाइदिएको छैन होला तपाईँहरूलाई कम्युनिटी पोस्ट। ओके, तपाईँहरू चाहिँ यो हिसाबले चाहिँ कपी गर्दै गर्नुहोस् है। र तपाईँहरू कन्क्लुजन चाहिँ लेख्नुहोस् है साथीहरू, कन्क्लुजन तपाईँहरू आफै लेख्नुहोस्। म तपाईँलाई बार बार भनिरहेको छु, कन्क्लुजन चाहिँ मैले लेखाइदिएको छैन। यदि मैले कन्क्लुजन तपाईँलाई लेखाइदिएको छैन, कन्क्लुजन लेख्नुभयो भने तपाईँहरूको एक नम्बर माइनस हुन्छ। पनि हिसाबमा कन्क्लुजन चाहिँ लेखिदिएको छैन, किनभने मलाई चाहिँ नोट जति सक्यो छिटो छिटो तयार गर्नु छ कि होइन। नोट छिटो तयार गरेर तपाईँहरूको म्याथ क्लासहरू छिटो सक्नुहुन्छ, किनभने म्याथ सँगसँगै हामीले आइक्यू जिके पनि त पढ्नु पऱ्यो नि त। आइक्यू जिके त हाम्रो छैन गरेको, त्यही भएर चाहिँ मैले जति सक्यो छिटो सक्नको लागि कन्क्लुजनहरू लेखिदिएको छैन, किनभने कन्क्लुजन लेख्ने टाइममा चाहिँ म एउटा क्वेसन सार्न सक्छु र क्वेसन टाइप पनि गर्न सक्छु। त्यही भएर मैले चाहिँ जति सक्यो छिटो गर्ने कोसिस गरिरहेको छु। ओके, यो भिडियो रोकेर क्वेसनहरू सार्नुहोस् है। मैले नेक्स्ट क्वेसनमा गएँ। हामीले हिसाबहरू के के गऱ्यौँ रे? यो गऱ्यौँ, जे र एमको गऱ्यौँ होइन, एम र आरको पनि गऱ्यौँ, डी र एसको पनि गऱ्यौँ र ए र बीको पनि गऱ्यौँ। हामी अहिले जे र एमको गऱ्यौँ। अब 17 नम्बरमा छौँ होइन। ओके, हामी यो क्वेसनमा छौँ। 17 नम्बरको क्वेसनमा के भनेको छ एकचोटि क्वेसन हेरौँ, अनि त्यही हिसाबले हिसाब गर्ने या नगर्ने म तपाईँलाई बुझाउने कस्तो तरिकाले गर्छु, म त्यसमा आइडिया लिन्छु है। सबैभन्दा पहिले त एमले कुनै कामको 3/4 भाग 21 दिनमा सक्छ र एसले कुनै कामको 2/7 भाग 6 दिनमा सक्छ भने दुवै मिली सो काम कति दिनमा सक्छन् भनेको छ। अब यसमा पनि हामीले एक दिन निकालेर हिसाब गर्नुपर्छ। म तपाईँलाई छोटकरीमा यो हिसाब बुझाइदिन्छु। ओके, सो मैले तपाईँलाई क्वेसन देखाएन, क्वेसन देखाएन सर त, ल क्वेसन देखाउँछु है। एमले कुनै कामको 3/4 भाग 21 दिनमा सक्छ, एसले कुनै कामको 2/7 भाग 6 दिनमा सक्छ भने दुवै मिली सो काम कति दिनमा सक्छन् भनेर चाहिँ क्वेसन भनेको छ होइन। यो क्वेसनमा दियो। अब चाहिँ हामी यसलाई गर्छौँ। तपाईँहरू चाहिँ एउटा भिडियो रोकेर तपाईँहरू क्वेसन्सहरू कपी गर्नुहोस्। ओके, सो म जान्छु अब तपाईँहरूलाई सल्युसन देखाउनुतर्फ। यो पनि एकदम सिम्पल छ है। तपाईँहरूले यसमा पनि तपाईँहरूले अब यो भिन्नामा दियो भनेर चाहिँ नझुक्किनु होला। भिन्नामा दिएर हामीलाई केही फरक पर्दैन, हामीले चाहिँ एक दिन निकालेरै गर्ने हो। भनेपछि के भनेको छ, एमले 21 दिनमा हामीलाई के छ, एमले 21 दिनमा एमले 21 दिनमा कति काम सक्छ भनेको छ, 3 भागको 4 भाग, के अरे 4 भागको 3 भाग भने है 4 काम हामीलाई सक्छ भनेको छ। 4 काम सक्छ भने यहाँ हामीले 1 3 4 इन्टु जहिले नि यो तल भाग जान्छ कि हामीले काम निकाल्नु छ भने के अरे एक दिनमा काम निकाल्नु छ भने, हामीले काम निकाल्नु छ भने जहिले पनि भाग जान्छ, दिन निकाल्नु छ भने जहिले पनि गुणन हुन्छ। त्यो चाहिँ तपाईँले माइन्डसेटमै राख्नु पर्यो। भनेपछि यो कति भयो, 7 3 21, 7 चौको 28 भने 1/28 चाहिँ हाम्रो, एकछिन मैले के गरेँ, 1 3 7 3 21। मेरो यहाँ थोरै मैले गलत देखाएको छु है, मैले नोटमा सायद गलत सारेको छु कि, नोटमा गलत छ है, मेरो नोटमा गलत सारेको छु है साथीहरू, मैले नोटमा गलत सारेको छु, त्यहाँ नोट सच्याउनु होला है। मैले कहाँनिर गलत छ भनेर भनिदिन्छु। 1/28 काम हुन्छ होइन। अनि यहाँ अब यसले भनेको छ, यसले कति दिनमा भनेको छ, 6 दिनमा 2/7 काम सक्छ भनेको छ। यसले 6 दिनमा 2/7 भनेपछि एक दिनमा 2 2 डिभाइडेड बाई 6 इन्टु 7 भयो, 1 3 दुना 6, 7 3 21 भयो भनेपछि 1/21 काम भयो होइन, 1/21 काम भयो, 1/21 काम भयो होइन। यदि यसो हो भने अब दुवै मिल्यो यहाँ एम प्लस एसले चाहिँ के भनेको छ, हामीलाई क्वेसन के निकालेको छ, दुवै मिली सो काम कति दिनमा सक्छन् भनेर सोधेको छ भने चाहिँ दुवै मिली एम प्लस एसले दिनमा कति गर्छन्, 1/28 प्लस 1/21 काम गर्छ भनेको छ। यस्तो भने 21 र 28को लस हामी निकाल्नुपर्छ, यसको लस चाहिँ 84 आउँछ होला। 84 आयो भने 3/4 चाहिँ हाम्रो 3 प्लस 4 चाहिँ हाम्रो आउँछ। यो मैले कसरी आयो मैले तपाईँलाई ओरिएन्टेसन क्लासमा भनिदिएको छु है। ओरिएन्टेसन क्लास भन्दा पनि आधारभूत सिपहरू भन्ने चाहिँ एउटा टपिक छ, के अरे मैले भिडियो बनाएको छु आधारभूत सिपहरू भन्ने दुईवटा सेसन बनाएको छु र ती सेसनहरूमा चाहिँ मैले यो लस मस निकाल्नेदेखि लिएर भिन्नाको जोड घटाउ गुणन भागदेखि लिएर जोड घटाउ अनि सन्तुलन गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ मैले सिकाइदिएको छु। सो 4 3 7 भयो, 7 बाई 84 भयो, 14ले मल्टिप्लाई खान्छ होला। यदि यसो हो भने चाहिँ हाम्रो 7 बाई 84 हुन्छ। 7 बाई 84 यसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि 7 एकानी 7, 12 7 84 हुन्छ। 1 बाई 12 भनेपछि दुवै मिलेर 12 दिनमा चाहिँ काम सक्दा रहेछन् भनेर चाहिँ हाम्रो यो एन्सर आउँछ। सो अब यसैमा तपाईँलाई अर्को तरिकाले के सोध्न सक्छ, साथै सो कामको 3 बाई जस्तो कि अब यसैमा तपाईँलाई सोध्न सक्छ, अब यसैमा तपाईँलाई झुक्काइन सोध्न सक्छ क्या, कहिले कस्तो के छ यो पुरा काम कति दिनमा सक्छ भनेको छ। यदि दुवै मिली सो कामको मानव सपोज कि 3/4 काम कति दिनमा सक्छन् भनेर सोधेको छ, इक्वल टु 4 दिन भनेर तपाईँलाई कहिले यस्तो क्वेसन सोध्न सक्छ क्या। यही ठाउँमा यसैको पुरा दिन निकालेर यो निकाल्न तपाईँलाई त्यो क्वेसन सोध्न सक्छ। यदि त्यो क्वेसन सोध्यो भने हामीले पुरा दिन त निकाल्छौँ नै है। यदि त्यसो भयो भने हामी के गर्छौँ, 3 बाई का बराबर 12 इन्टु 3/4 गर्छौँ। किनभने हामीले यदि कुनै पनि ठाउँमा दिन निकाल्नु छ भने गुणान गर्छौँ, काम निकाल्नु छ भने भाग गर्छौँ। मैले फेरि पनि भनिदिन्छु, दिन निकाल्नु छ भने गुणान गर्छौँ, काम निकाल्नु छ भने भाग गर्छौँ। सरी, दिन निकाल्नु छ भने गुणन गर्छौँ, काम निकाल्नु छ भने भाग गर्छौँ। भनेपछि गर्दाखेरि चाहिँ कति हुन्छ, 4 एकानी 4, 4 3 12, यहाँ 9 दिनमा चाहिँ हाम्रो यो काम सकिन्छ। हो, तपाईँले यस्तो तरिकाले चाहिँ हिसाबहरू बुझ्नुपर्छ। कहिले कसो तपाईँले पुरा काम कति दिनमा सक्छ भनेर सोध्न सक्छ, कहिले कसो यो नसोधेर तपाईँलाई डाइरेक्टै यो 3/4 काम कति दिनमा सक्छ भनेर चाहिँ क्वेसन सोध्न सक्छ कि। यस्तो बेला तपाईँहरूले यो पुरा काम त निकाल्नु पर्छ नै, र पुरा काम निकालेर कति भाग काम हो त्यसले गुणन गरिदिने हो भने तपाईँहरूको पुरा काम कति दिनमा सकिन्छ भनेर चाहिँ तपाईँहरूको एन्सर आउँछ। सो यो हामीलाई क्वेसनमै दिएको छ, यो मैले निकालेँ, यो हामीलाई क्वेसनमै दिएको छ, यो मैले निकालेँ, अनि यो चाहिँ हामीले दुवैका काम निकाल्यो, दुवैबाट यो सिङ्गलको काम आयो होइन, यो दुवै मिलेर काम आयो, दुवै मिलेर काम आयो भने र बाँकी काम चाहिँ हामी यस्तो तरिकाले यहाँबाट निकाल्छौँ भनेर मैले तपाईँलाई बुझाइसकेँ। र अब चाहिँ म तपाईँहरूलाई सिम्पली जान्छु, तपाईँहरूलाई चाहिँ ल्यापटपको स्क्रिनमा म तपाईँलाई हिसाब देखाइदिन्छु। ओके, सो यो हिसाब चाहिँ तपाईँहरू कपी गर्दै गर्नुहोस्, म बोर्ड सफा गर्दै गर्छु है। ओके, सो जाउँ अब हामी नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसनमा के छ, नेक्स्ट क्वेसन हेर्नुहोस् त, आरलाई 2 दिन लाग्ने काम डीलाई 3 दिन लाग्छ। यदि दुवै मिले कुनै काम 42 दिनमा सक्छन् भने डी एक्लैले सो काम कति दिनमा सक्छ भनेर यहाँ क्वेसन सोधेको छ। के भनेर, आरलाई 2 दिन लाग्ने काम डीलाई 3 दिन लाग्छ, दुवै मिली कुनै काम 42 दिनमा गर्न सक्छन्। भनेपछि यहाँ एउटा रेसियो जस्तो मानिएन र यहाँ त रेसियो जस्तो मानिन्छ। रेसियो कस्तो तरिकाले मानिएको छ त, यहाँ हेर्नुहोस् त, आरलाई 2 दिन भनेपछि आर र डीको काम गर्ने क्षमताको अनुपात 2:3 रहेछ। यता आर र डीलाई काम गर्न लाग्ने दिनको अनुपात 2:3 छ भनेको छ। यदि यसो हो भने हामी के कन्सटेन्ट या त एक्स कन्सटेन्ट भ्यालु लेखेर गर्छौँ। यदि त्यसो हो भने हामी अब कन्सटेन्ट भ्यालु लिएर गर्छौँ। ओके, सो जाउँ अब हामी हिसाब गर्नुतर्फ। यो हिसाब कस्तो तरिकाले गर्दा ठिक होला? ओके, सो म यो हिसाबले चाहिँ म गर्नुतर्फ लाग्छु है। जाम कता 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 पुगिन्छ हेरौँ। ओके, के भनेको छ यहाँ, आरलाई 2 दिन लाग्छ भने आरले चाहिँ 2x दिनमा, आरले चाहिँ ल आरलाई 2 दिन लाग्छ भनेको छ होइन। यदि अब आरको लागि हेरौँ त एकचोटि, आरको लागि हामी हेरौँ, आरले 2x दिनमा एक काम गर्छ भने एक काम गर्छ र एक दिनमा 1/x काम गर्छ। र अब जाउँ हामी डीको लागि जाऊँ। डीको लागि त्यसले एक्स दिनमा एक काम सक्छ भने एक दिनमा 1/3x काम सक्छ। अब दुवै मिली भनेको छ, दुवै मिली एक दिनमा आर प्लस डीले एक दिनमा कति भनेको छ, आर प्लस डी एक दिनमा 1/2x plus 1/x भयो होइन। अब 2x र 3x को ऊ कति हुन्छ, लस कति हुन्छ, 3 दुना 6x हुन्छ। एक्स भनेपछि 6 भनेपछि प्लस 2 भयो, इक्वल टु 5/x भयो। अब हामीलाई चाहिँ यहाँ के भन्यो त, यो भनेको छ भनेपछि एक दिनमा भयो भनेपछि एक काम चाहिँ यिनीहरूले 6x by 5 दिनमा चाहिँ एक काम गर्ने रहेछन्। र एक काम गर्नलाई चाहिँ हामीलाई क्वेसनमै दिएको छ। क्वेसनमा कति दिन भनेको छ, 42 दिनमा भनेको छ, 42 दिनमा भनेको छ। 42 दिनमा भयो भने हामी के गर्न सक्छौँ त भनेपछि अब हामी यस्तो क्रस मल्टिप्लाई गर्न सक्छौँ। क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ, एक्स बराबर 42 5 डिभाइड बाई 6 कति हुन्छ, 7 छक्का 42 हुन्छ होला होइन। 7 एका एकाउन्न 6, 7 छक्का 42, 7 पन्चे 35 भनेपछि एक्सको भ्यालु 5 35 आयो। भनेपछि हामीलाई के भनेको छ, एक काम गर्नलाई के हामीलाई क्वेसन के सोधेको छ, हामीलाई डीले एक काममा चाहिँ हामीलाई के भनेको छ, अब डीको लागि हेरौँ, एक्स दिनमा एक काम गर्छ भने 3 इन्टु 35 दिन काम गर्ने रहेछ। काम गर्छ भने चाहिँ काम बराबर 5 तिया 15 को 5 हात लाग्यो 1, 3 तिया 9, 1 10 को 0 हात लाग्यो। 105 दिनमा चाहिँ यो हिसाब चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ 105 दिनमा चाहिँ डीले एक्लैले त्यो काम गर्दो रहेछ भनेर चाहिँ यहाँ हामीलाई क्वेसन सोधेको छ। ओके, सो यो भयो हाम्रो नेक्स्ट सल्युसन। नेक्स्ट क्वेसन पनि एकदम इजी नै रहेछ, धेरै गाह्रो रहेनछ। मैले यहाँ के गरेँ, यो चाहिँ हामीलाई क्वेसनमै दिएको छ। हामीले चाहिँ यहाँ चाहिँ एक्स भ्यारिएबल राखेर गऱ्यौँ है, भ्यारिएबल भनौँ कि त्यसलाई के भन्नु, कन्सटेन्ट भ्यालु चाहिँ हामीले एक्स कन्सटेन्ट राखेर गऱ्यौँ। यसमा तपाईँले के कन्सटेन्ट राखेर पनि गर्न सक्नुहुन्छ है। ओके, सो अब जाऊँ, अब तपाईँहरूलाई चाहिँ जानुहोस्, यो क्वेसन कपी गर्दै गर्नुहोस्, यो क्वेसन तपाईँहरू कपी गर्दै गर्नुहोस् है। तबसम्म म यो बोर्ड सफा गरिहाल्छु। दैव पनि रहे पक्ष। आइएम चाहिँ प्योर म्युजिक लभर है साथीहरू, म चाहिँ पुरै म्युजिक लभर हो। यदि तपाईँहरू पनि कोही म्युजिक लभर हुनुहुन्छ भने आफ्नो फेभरेट गीत चाहिँ कमेन्ट गरिदिनुहोस् है मलाई, र तपाईँहरूलाई बेस्ट लागेको गीत कुन हो कमेन्ट गरिदिनुहोस्, म पनि एकचोटि सुन्छु तपाईँहरूको चोइस कस्तो छ भनेर। ओके, सो यो भयो हाम्रो रमाइलोको कुरा। जाउँ अब हामी, यो क्वेसन भइसक्यो, जाउँ अब हामी नेक्स्ट क्वेसनतर्फ। नेक्स्ट क्वेसनमा के भनेको छ, नेक्स्ट क्वेसन हेर्नुहोस् त एकचोटि। ओके, नेक्स्ट क्वेसन के भनेको छ, एस र एसले कुनै काम क्रमशः 90 र 72 दिनमा सक्छन्, दुवै मिली सो काम 12 दिन गरिसकेपछि गरेर एसले काम छोड्यो भने एसले एक्लैले कति दिनमा गर्छ भनेको छ। यो क्वेसन पनि तपाईँहरूलाई त्यति गाह्रो चाहिँ छैन। यहाँ अब काम छोड्ने कुरा आयो, काम छोड्ने कुरा आयो भने तपाईँहरूले चाहिँ कुनै ठाउँबाट घटाउनु पर्ने हुन्छ। यो 12 दिन चाहिँ कुनै ठाउँबाट तपाईँहरूले घटाउनु पर्ने हुन्छ, या त त्यस्तै त्यस्तै तरिकाले कुनै ठाउँमा तपाईँहरूले ट्याकल गर्नुपर्ने हुन्छ। यो हिसाबलाई पनि जाउँ अब हामी हिसाब गर्नुतर्फ। हामीलाई क्वेसनले के भन्यो अरे, एस र एसले कुनै कामलाई 92 र 72 दिनमा सक्छन् भनेर चाहिँ भनेको छ होइन। भनेपछि एसले एक कामलाई चाहिँ के अरे एस र एसले कुनै काम क्रमशः 90 र 72 दिनमा गर्छन् भनेपछि एसको लागि हेरौँ त, एसको लागि हामी हेरौँ, एसको लागि हेरौँ, एसले एक काम चाहिँ कति दिनमा भनेको छ, 90 दिनमा सक्छ भनेको छ। 90 दिनमा एक काम सक्छ भने एक दिनमा 1/90 काम सक्ने रहेछ। अब जाऊँ एचले भनौँ, एसले के भनेको छ, एक काम कति दिनमा, 72 दिनमा भनेको छ, 72 दिनमा भनेको छ भने अब हाम्रो टार्गेट हुन्छ एक दिनमा कति हुन्छ, एक दिनमा हाम्रो टार्गेट हुन्छ 1/72 काम हुन्छ। यो भइहाल्यो। अब यो पछाडि भनौँ एस प्लस एसले एक दिनमा, एस प्लस एक दिनमा 1/90 प्लस 1/72 गर्दाखेरि यसको लस कति आउँछ, लस निकाल्नुहोस् है साथीहरू। मैले लस निकाल्नु तपाईँलाई अघिको भिडियोमा के अरे सिकाइसकेको छु। भनेपछि कति हुन्छ, 90 पन्चे चौको पन्चे, ओके 90 पन्चे 180, 72 भने चाहिँ 360 हुन्छ। 60 डिभाइडेड बाई 90 चौको 360 प्लस 72 पन्चे 360 भनेपछि 9 बाई 9 बाई 360, 9 एका 9, 9 3 1 बाई 30।
9 चौको 36, 1/40 चाहिँ दुवै मिलेर एक दिनमा गर्छन् भने एस प्लस एचले एक काम 40 सक्छन्। एक दिनमा त हामीले निकालिसक्यौँ होइन, दुवैले एक दिनमा। अब यहाँ हामीलाई के भनेको छ, एक दिनमा हामीलाई 40 काम सक्छ भनेर भनिसकेको छ। अब हामीले के निकाल्छौँ, एस पर हामीलाई के भनेको छ, दुवै मिली 12 दिनमा काम गरेर छोड्यो भनेको छ। अब एस प्लस एसले 12 दिनमा कति काम गर्छन् त? एस प्लस एसले 12 दिनमा त यो काम गरिसकेका छन्। एस प्लस एसले 12 1/12 काम सक्छन्। 12 दिनमा कति काम गरेका रहेछन्? अब यो हामीले क्यालकुलेसन गर्दा कति हुन्छ त? चौको 4 तिया 12, 4 तिया 12, 10 को 40 भनेपछि 3/10। हाम्रो बाँकी काम गरेको काम 12 दिनमा 3/10 काम गरे रहेछन्। त्यो गरिसकेपछि बाँकी काम सकिया रहेछन्। बाँकी काम कति बच्यो त? अब यो काम त यिनी मिलेर गरिसके, 12 दिन मिलेर गरिसके भने अब बाँकी काम कति छ त? बाँकी काम कति छ त? काम के गर्ने भने मैले सिङ्गलबाट घटाउने, एकबाट घटाउने, 10 गर्दाखेरि चाहिँ 7/10 चाहिँ हाम्रो यो काम हुन्छ, बचेको काम हुन्छ। भनेपछि यसले चाहिँ के भनेको छ? यसले 7 बजी काम, यसले चाहिँ अब हामीलाई क्वेसन के छ? यसले हामीलाई यहाँ अलरेडी हामीलाई थाहा छ, यसले एक काम 90 दिनमा गर्छ भने कति काम भन्यो हामीलाई 7/10 काम, 90 इन्टु 7/10 एक हान्यो 10, 10 9 90, 7 9 63, 63 दिनमा चाहिँ हाम्रो यो हिसाब आउँदो रहेछ भनेर चाहिँ हामीले हिसाब निकाल्यौँ। यस्तो तरिकाले चाहिँ तपाईँहरू हिसाबलाई ट्याकल गर्नु पर्यो। यहाँ चाहिँ हाम्रो यो क्वेसनमै दिएको छ, हामीले यो निकाल्यौँ, अनि यो क्वेसनमै दिएको छ। मैले तपाईँलाई फेरि पनि भनेको छु, हामीले दिन निकाल्नु छ भने गुणान गर्नुपर्छ र हामीले दिन निकाल्नु छ भने गुणान गर्नुपर्छ, अनि हामीले काम निकाल्नु छ भने जहिले पनि भाग गर्नुपर्छ भनेर चाहिँ हामीले यो गरेका छौँ। यो चाहिँ हाम्रो एकिक नियमको बेसिक सूत्र हो। सो तपाईँहरू चाहिँ यो हिसाबलाई कपी गर्दै गर्नुहोस्, यो हिसाब तपाईँहरू कपी गर्दै गर्नुहोस्, म बोर्ड सफा गरिहाल्छु। ओके, सो मैले बोर्ड सफा गरिसकेँ, तपाईँहरूले पनि यो हिसाब कपी गर्न सक्नुभयो होला भन्ने मैले अपेक्षा राखेको छु होइन। शुद्ध नेपाली पनि त बोल्नु पऱ्यो नि त। नेक्स्ट क्वेसन के छ? नेक्स्ट क्वेसन हेर्नुहोस् त। नेक्स्ट क्वेसन हामीलाई दिएको छ, आई र केले कुनै काम क्रमशः 30 र 80 दिनमा सक्छन्, दुवै मिली सो काम केही दिन गरेर केले काम छोड्यो भने आई एक्लैले बाँकी काम 9 दिनमा सकेपछि दुवै मिली कति दिनसँगै काम गरेका रहेछन् भनेर क्वेसन सोधेको छ। यो क्वेसन सिम्पल छ। हामीलाई चाहिँ आई एक्लैले कति दिनमा काम सक्यो भनेर हामीलाई अलरेडी दिइसकेको छ भने अब हामीलाई केही दिनमा भनेको छ, त्यो कति दिन पहिले नै काम गरेको रहेछ भनेर हामीले त्यो हिसाब निकाल्नुपर्छ। त्यो हिसाब चाहिँ म तपाईँहरूलाई यहीबाट बुझाउँछु है। म पनि थाकिसकेँ कि रेकर्ड गर्दा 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 थाकिसकेँ। सो यो चाहिँ हाम्रो क्वेसन छ। क्वेसन चाहिँ हाम्रो यस प्रकार छ, आई र केले कुनै काम क्रमशः 30 र 40 दिनमा सक्छन्, दुवै मिली केही काम गरेर केले काम छोड्यो भने आईले बाँकी काम 9 दिनमा सक्यो भने भनेको छ। सबैभन्दा पहिले हाम्रो माइन्डसेट कहाँ जानु पर्यो? सबैभन्दा पहिले त हामीले एक दिनमै निकाल्नु पर्यो, जहाँबाट हुन्छ हामीले एक दिन निकाल्नु पर्यो। एक दिन निकाल्दाखेरि के भयो, आईले कुनै काम 30 दिनमा सक्छ भने आईले एक दिनमा चाहिँ 1/30 काम गर्न सक्छ भनेर चाहिँ यो भयो एउटा। अनि के को बारेमा लेखौँ, के को बारेमा 40 दिनमा सक्छ भने एक दिनमा 1/40 काम सक्छ। दुवै मिलेर हिसाब गरौँ, दुवै मिलेर यिन दुईटा जोड्दा 7/120 काम सकिने भयो। अनि I plus केले एक काम चाहिँ एक दिनमा 7/120 गर्छन् भने एक काम चाहिँ 120/7 दिनमा गर्न सक्छन् भने आई एक्लैले बाँकी काम 9 दिनमा गरेको रहेछ भन्दाखेरि त्यसले चाहिँ आइले हामीलाई यहाँ के भनेको छ, आइले एक दिनमा 1/30 काम गर्न सक्छ भने त्यसले त 9 दिन एक्लै गरेको छ भने चाहिँ 9 दिनमा त्यसले कति काम गरेको रहेछ त, एक्लै त्यसले काम गरेको रहेछ 9/30, यानि कि 3/10 काम चाहिँ त्यसले एक्लै गरेको रहेछ भने एक्लै गरेको काम 3/10 छ भने दुवै मिले काम गरेको त एक माइनस, अब एकबाट घटाउनु पर्यो, एकबाट घटाउँदाखेरि 7/10 काम दुवै मिल्न गरेका रहेछन् होइन, दुवै मिल्न 7/10 काम गरेका रहेछन् भने दुवै मिली हामीलाई के भनेको छ यहाँ, I plus केले एक काम 120/7 दिनमा गर्न सक्छन् भने, एक काम 120/7 दिनमा गर्न सक्छन् भने दुवै मिली 7/10 काम चाहिँ 120/7 इन्टु 7/10 काम गर्न सक्छन् भनेको छ। 7 र 7 कट्यो, 10बाट 0 कट्यो, यहाँबाट 0 कट्यो भनेपछि 12 दिनमा उनले सँगै गरेका रहेछन् भनेर चाहिँ हाम्रो यो हिसाबबाट चाहिँ प्रमाणित भयो। ओके, सो यो पनि त्यति गाह्रो हिसाब चाहिँ थिएन, त्यति गाह्रो हिसाब थिएन। अब तपाईँहरू भन्नु तँलाई पो सजिलो लाग्छ, तिमीलाई पो सजिलो लाग्छ, सबैलाई सजिलो कहाँ लाग्छ भनेर भन्नु होला। तपाईँहरू प्र्याक्टिस गर्नुहोस्, तपाईँहरू प्र्याक्टिस गर्नुभयो भने तपाईँहरू हिसाब बुझ्नुहुन्छ, हिसाब नबुझ्ने भन्ने हुँदैन, किनभने यिनी हिसाब पनि मान्छेले नै बनाएको हिसाब हो र तपाईँहरू पनि मान्छे हुनुहुन्छ, म पनि मान्छे नै हो र यो हिसाब बनाउने मान्छे मान्छे हो र यो तरिका निकाल्ने मान्छे सबै मान्छे नै हुन्। त्यही भएर यो गाह्रो भन्ने कसैलाई केही पनि हुँदैन। तपाईँहरूको प्र्याक्टिस कतिको गर्नुहुन्छ, तपाईँहरूको ध्यान कहाँ छ, कसरी ध्यान दिनुहुन्छ भनेर चाहिँ तपाईँहरूले त्यो बुझ्नु पर्यो। सो तपाईँहरूले चाहिँ यो क्वेसन पनि अहिलेसम्म तपाईँहरूले कपी गरिसक्नुभयो भिडियो रोकेर। सो आजको लागि चाहिँ हामी यति नै गर्छौँ होइन, आजको लागि यति नै। अब चाहिँ आउने दिनमा चाहिँ हामी बाँकी हिसाबहरू गर्छौँ। बाँकी हिसाब र यही समय र कार्यसँग सम्बन्धित हिसाबहरू नै छन्। अब 3-4वटा समय र कार्यसँग सम्बन्धित हिसाबहरू छन् भने बाँकी चाहिँ तपाईँहरूलाई अर्को केसँग सम्बन्धित छन् भन्दाखेरि पाइप र ट्याङ्कीसँग, पानी पाइप र ट्याङ्कीसँग सम्बन्धित हिसाबहरू पनि छन्। ती हिसाबहरू पनि हामीले गर्नुपर्छ, ती हिसाब पनि छोड्न मिल्दैन, किनभने क्वेसन जहाँबाट जतिखेर जस्तो क्वेसन पनि आउन सक्छ। सो तपाईँलाई सेसन कस्तो लागिरहेको छ? यदि सेसन राम्रो लाग्छ भने यस्तो प्रकारको एउटा रेड हार्ट हुन्छ नि, त्यो रेड हार्ट कमेन्ट गरिदिनु होला। र भिडियो मन पऱ्यो भिडियोलाई लाइक अनि आफ्नो साथीहरूमा सेयर गर्न भने नभुल्नु होला। सो आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।